15 गतेको घटनामा जे घटना भयो यो राज्यको तर्फबाट अत्याधिक धेरै दमन भएको हो, शक्तिको अत्याधिक धेरै दुरुपयोग गरेर नेपाली जनतालाई गोली हान्ने काम भएको छ। त्यसको घोर भर्त्सना गर्दै तत्कालै हामीले त्यतिखेर घाइते भएका घाइतेहरूलाई खोजी खोजी कुन कुन हस्पिटलमा राखेको छ खोजी खोजी हामीले भेट्न गएको कुरा यहाँलाई अवगतै छ र त्यही बेलुका सरकारलाई खबरदारी गरेर उच्चस्तरीय न्यायिक छानबिन समितिको माग गरेको पनि यहाँलाई जानकारी नै छ। सरकारले त प्रतिनिधि सभालाई मात्र होइन, देशलाई राज्यलाई कसैलाई पनि उसले दायित्व सम्झेन। आफूले घाइते बनाएका, गोली हानेर घाइते बनाएका कति नागरिकले घाइते बनाएर तिनीहरूको उपचार गरिरहेको छ कि छैन भन्ने कुरा त उसले आफ्नो दायित्व पनि सम्झिएन र तिनीहरूको वास्ता पनि गरेन। तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सोभिता गौतम, माननीय डाक्टर चन्दा कार्की र म सहितको टोलीले राति 11 बजेसम्म हामीले दुईटा हस्पिटलमा, सिभिल हस्पिटल र ट्रामा हस्पिटलमा भएका 4जना घाइतेलाई, गोली लागेका घाइतेहरूलाई भेटेर, प्रत्यक्ष भेटेर उहाँहरूको अवस्था बुझेर सरकारलाई हामीले त्यतिखेर खबरदारी गरेका छौँ र सरकारलाई भेटेर पनि यो विषयमा खबरदारी गरेका छौँ। पार्लियामेन्ट बन्द गरिसकेको अवस्था हुँदाखेरि सरकारसँग भेटेका कुराहरूलाई सबै कुरा यहाँहरूसँग बाहिर नआएको हो। यद्यपि हामीले 15 गतेका घटना मात्र होइन, 15 गतेभन्दा धेरै अगाडिदेखि राज्य दमनमा उत्रिएको र नेपाली नागरिक विशेष गरी राज्यप्रति र सरकारप्रति वितृष्णा, सरकारले वितृष्णा जगाएको कारण यो पुस्तालाई एकदमै त्यो आक्रोशित र त्यो आशा नै हराएको अवस्थामा पुर्याउने यो सरकारको विरुद्धमा कहिलेकाहीँ नागरिकले खबरदारी गर्दै गर्दाखेरि खोजी खोजी पक्राउ गर्ने प्रकरणको विरुद्ध पनि हामीले बारम्बार खबरदारी गरेका छौँ। यहाँलाई जानकारी छ, यहाँलाई अवगत छ, भोटाइटीमा एकजना काम गर्ने युवालाई, सिन्धुपाल्चोकका युवालाई बिना पुर्जी, बिना उहाँको दोष उहाँले सोसियल मिडियामा सेयर गरेकै आधारमा उहाँलाई पक्राउ गरेर राखिएको र हाम्रै पार्टीको तर्फबाट माननीय सोभिता गौतम र मैले त्यहाँ भेटेर उहाँको पक्षमा मुद्दा, उहाँको पक्षमा कानुनी पाटो सबै अवलम्बन गरेर उहाँलाई छुटाउने कामसम्म गरेका कुरा पनि यहाँलाई अवगतै छ। आज हामीले पार्टीको तर्फबाट यो राष्ट्रिय मानवाधिकार आयोगमा यो विज्ञप्ति बुझाउँदै गर्दाखेरि सिर्फ सभापति रवि लामिछानेज्यूका मात्र कुरा गरेका छैनौँ। समग्र नेपाली जनतामा दुई तिहाईको सरकारले जुन दमन र जुन प्रवृत्ति देखाइरहेको छ त्यसका सबै विरुद्धमा हामीले उहाँसँग कुरा राखेका छौँ र आज सिर्फ सभापति रवि लामिछाने एउटा शक्तिशाली व्यक्तिको विरुद्धमा मात्र सरकार यसरी उत्रेको विषयमा हामीले कुरा उठाएका छैनौँ। प्रत्येक नेपाली नागरिकको मानव अधिकार रक्षाको लागि र मौलिक हकको रक्षाको लागि राज्यकै आफ्नो राज्यले तयार गरेको अर्को एउटा निकाय मानव अधिकार जस्तो संस्थाले यसमा हस्तक्षेप गर्नुपर्छ, काम गर्नुपर्छ। होइन भने अन्तर्राष्ट्रिय मानव अधिकारको पक्ष राष्ट्र र यस्ता थुप्रै अन्तर्राष्ट्रिय कानुनहरूमा हस्ताक्षर गरेको पक्ष राष्ट्र हुने एकातिर र अर्कोतिर आफ्नो देशमा चाहिँ मानव अधिकार बारम्बार उल्लङ्घन गरिराख्ने र नागरिकको मौलिक हक पनि उपयोग गर्न नदिने गरी सरकारको जुन प्रतिशोधपूर्ण व्यवहार देखाएको छ यसलाई सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूसँग मात्र जोडेर होइन, प्रत्येक नेपाली नागरिकको मानव अधिकारसहित उसको हक अधिकारको सुरक्षाको लागि हामीले आज राष्ट्रिय मानवाधिकार आयोगमा माननीय अध्यक्षज्यूसहित सबैलाई यो विषयमा खबरदारी गराएका छौँ। ड्यु प्रोसेस अफ ल, यो कानुनी शासनको प्रत्याभूति गराउने जिम्मा राज्यको हो। त्यही कुरा नभएको कारण यो पुस्ता राजनीतिमा उपस्थित हुनु परेको कुरा यहाँलाई हामीले एकदमै एकदमै जानकारी गराइरहेका छौँ। डे वानदेखिको हाम्रो प्रयास भनेकै कानुनको प्रत्याभूति गराउने, सुशासनको पाटोमा काम गर्न राज्य चाहिँ लागि पर्नुपर्छ भनेर हामीले गरेको खबरदारी भनेकै र यो व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि हाम्रो खबरदारी हो। हामीलाई पनि के लाग्छ भने हेर्नुहोस्, मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगको बिल्डिङ जहाँ भवन जीर्ण भएको कति वर्ष भयो, आजका सिटिङ प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यूले कतिचोटि यो भवन अगाडि आएर उहाँले भाषण गर्नुभएको होला। देशको मानवाधिकार र जनताको मानवाधिकार रक्षा गर्ने र उहाँहरू पनि लड्दै गर्दाखेरि उहाँहरूको पक्षमा लडिदिने मानवाधिकार आयोगको भवन स्वयं यति जीर्ण हुँदै गर्दाखेरि कैयौँचोटि उहाँले प्रतिबद्धता जाहेर गर्दै गर्दाखेरि पनि यो संस्थाको मानवाधिकार आयोगको, राष्ट्रिय मानवाधिकार आयोगको इन्फ्रास्ट्रक्चर, भौतिक संरचना त सुधार गरेको छैन भने यो पक्षमा यिनीहरूलाई काम गर्न दिन्छन् भने त हामीलाई लाग्दैन, होइन, हामीलाई लाग्दैन। यद्यपि ड्यु प्रोसेस अफ ल हामीले फलो गर्दैनौँ भने र यो संरचनालाई जवाफदेही बनाउँदैनौँ भने, निकायलाई जवाफदेही बनाउँदैनौँ भने र हामीले यहाँ निवेदन दर्ता गर्दैनौँ भने बिना निवेदन त उनीहरूले काम गर्ने पाटो हुँदैन। हामीले निवेदन दर्ता गराइसकेपछि निवेदन उप उहाँहरूले कस्तो कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ भोलिका दिनमा हामीले खबरदारी गर्नको लागि, सोधीखोजी गर्नको लागि यो ड्यु प्रोसेस अफ ल पनि हो। विश्वास छ कि छैन भन्ने भन्दा पनि यो कार्यान्वयन हुन्छ कि हुँदैन र साँच्चै दलीयकरण गर्ने प्रक्रियामा मानव अधिकार, राष्ट्रिय मानवाधिकार आयोग जस्तो संस्थालाई पनि दलीयकरण गरेको छ कि छैन भन्ने कुराको यतिखेर छानबिन गर्ने जनताले हेर्ने पाटो पनि हो र जनताको तर्फबाट अहिले प्रश्न उठाउने समय पनि हो।